पाँचवटा करेन्ट त।
हो, हामी खाँदैछौँ जाँदै।
भिडियो मेरो टक्क लाएर
उयो गर्नु साग सार्नु पर्यो, साग चाहिँ कम्ती भएछ नि।
अन्डा फ्राई हुँदैछ हाम्रो। ल बिहान बिहानै स्पाइसी खाँदैछौँ है।
छिप्पिएको क्या
योभन्दा अगाडि चाहिँ फेरि काँचो।
धेरै साग पनि हराइजान्छ होला चौचौ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यु डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि हजुरहरूले आज चाहिँ टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला, आज चाहिँ हाम्रो मुकबाङ भिडियो हुँदैछ साथीहरू। अनि अहिले चाहिँ बिहानको कति 10:30 भइरहेछ। अनि आज चाहिँ त्यत्तिकै बिजी बिजी भएर खाना खाइएको छैन नि त। अनि खानाकै साटो चौचौ खाना एकैचोटि खानुपर्ने हुन्छ, अनि त्यही भएर यहाँनिर चौचौ पकाउनुको लागि तयारी गर्दैछु। अनि चौचौ चाहिँ यस्तै हो साथीहरू, खालि करेन्ट चौचौ बाहेक अरू केही चौचौ देखिँदैन। अब खानु त राम्रो होइन, के गर्नु होइन। अनि यहाँनिर ए चाइनिज साग कि के पनि छ त हौ, लाउनु होला।
बोडी पनि लाउनु आँटेको थिएँ।
खै लु हेलो भन्नु, हाम्रो अन्जु दिदी हुनुहुन्छ।
हेलो, भोकले मर्नु आँटेको।
सबैजनालाई भोक लाग्यो भने आफू झन् यहाँ नानी सानो नानी अघि भोक लागेको नि तरिसाको कहाँ। अनि यहाँ 5 पाकेट छ। अब हामी अन्जु दिदी म यहाँ तपाईँहरूको बहिनी तिनजनाले खाने हो। नगर न, ढुकिन्छ कान्छ नगर। ल साथीहरू, अब ल आज अन्जु दिदीले पकाएर खाने हो। यहाँनिर बोडी बन्दाकोपी हाल्नु हुँदैछ।
खाना नि
मैले चाहिँ सलाद काटेर रेडी गरेको।
यो त ओभर पिरो हुन्छ।
ल ढुक्का
खुट्टा दुई दुई फङ्लेटा मात्रै गर्छु, नगर्नु यतिकै लामो हो।
लामै खाँदा मिठो होला नि हौ।
ए नगर्नु होइन कि यसो मात्रै। त्यही भएर
ढुट्टी हो बोडी खाने।
के खाने अरे? डन्ठा कतिको मनपर्छ हौ? यो त पाक्छ होला, टक्कै मिठो हुन्छ डन्ठा।
हाम्रो करेन्ट चौचौ हेर्नु साथीहरू,
मनपर्छ डन्ठा के मन लामो लामो हाल्नु कि छोटो छोटो? होइन, मन पर्दैन भने नलाउनु। पिरो हुन्छ जामा यस्तोमा त टेन्सन हुन्छ।
धेरै साग पनि हराइजान्छ होला चौचौ फेरि, तर यो त घटिजान्छ होला।
यो साग त घटी त जान्छ।
यसलाई चाइनिज चाहिँ साग भन्छ। यो चाइनिज साग कति लामो लामो रहेछ त हौ।
अँ, यो चाइनिजै हो त, सप्रे छ हौ यो त।
मेरो प्याजको बिउ पनि रोप्नुपर्ने छन्। भाँडा सानो भयो,
तर पाँचवटा करेन्ट त।
अर्को छवटा।
अन्त यहाँ अझै यो अन्त एउटा छ अझै हुन्छ होला।
ए लाउनै बाँकी
यो अलिक दबेपछि त हुन्छ,
पाक्छ होला। अब एउटा बाँकी छ,
दबेको छैन त, त्यही भएर। यो चाहिँ अर्को है बुलडक होला त्यो।
पाकेर रेडी भएपछि
यो त ओभर एउटा बुलडकको साह्रै पिरो हुन्छ, यही हो कि?
यो नयाँ हो।
सरी
भाँडा सानो भएर हेर्नु त साथीहरू, अब भरे एकैचोटि बाहिर खाने हो सबैजना भेला भएर।
यहीँ घोल्नु भने कोही कोही पिरो खाँदैन होला। अँ, पिरो नखाने।
पाकिसकेको छ साथीहरू। म चाहिँ माथि काम गर्नेलाई नि हेर्नु पर्यो, गाह्रो छ नि यो। टक्क लाएर
उयो गर्नु साग सार्नु पर्यो, साग चाहिँ कम्ती भएछ नि। साग अलिक थोरै भएर नि बोडी बोडी यता पऱ्यो क्या। फुलचुङलाई पनि दिनुपर्छ, कता गयो?
त्यही भएर सादा
अन्त यो नुन पनि छ नि त। त्यसको बटुका बोकी हिँड्दैछ को?
चम्ची काँटा भन्दै मागेर क्या।
बिहान भात खाँदै खाएको छैन होला।
यहाँ अन्डा फ्राई हुँदैछ हाम्रो
फुलचुङ ल्याऊ बटुका बोटका।
रेडी। माथि काम गर्ने दाइहरूलाई पनि दिने हो नि त, त्यही भएर सबैजनालाई भागा भाग गर्दैछु।
कोही त दुईजना हुनुहुन्छ। खै बटुको खै अनि खै
यतै आउनुहुन्छ कि माथि त
आउँछ होला, यतै बोलाउन। साग कहाँ पो छैन त। लानु मान्छे होला नि त।
अब यता फाल्टै बस्दा भइहाल्छ त। ल यहाँ
लुगा पोखरा पाकी उसको बिहा। बोलेर खानु है काका।
दाजु र भाइ चाहिँ यता
धन्यवाद। कसलाई हो, हामी खाँदैछौँ जाँदैछौँ।
भिडियो मेरो युट्युब।
ए ल
ए चम्ची पनि ल्याएछु।
ल
सब्सक्राइब गरिदिनु होला भन्नु।
अस्ति यतापट्टि अलिक अँधेरो आएको जस्तो लागेको भिडियो।
ल है यतै।
अनि यता फर्किन नि क्यामेरातिर।
लु, हामी त जाँदैछौँ।
ए ल ल, हुन्छ हुन्छ, खानु न।
सबैजना बाहिर बसेर खाँदैछौँ।
उसले नै भात पकाऊ भन्दै थियो, नपकाऊ भन्छ, तलपट्टि बसेर पकाऊ भात कसले खान्छ?
हामी त अर्को पनि हालेको सस
देखेको छ होला नि, अलि यता फर्किन नि।
देख्छ कि देख्दैन अब त्यो गरिदिनु पर्यो होला नि
पर्फेक्ट भइसकेको छ छिमेकी हो।
जति।
ए काँचो।
फुलचोखरा त देखेन सायद।
नदेखोस् यो केटाकेटी देखाउने
हाई हाई गरिदियो।
नभन्नु न त्यसलाई झन्।
झन् भविष्य कर्णधार उनीहरू भनेको।
ए उनीहरू छ ल है, बिहान बिहानै स्पाइसी खाँदैछौँ है हामी, पिरो चाउचाउ थुकाइसकिसक्यो।
भात खाने बेलामा यस्तो खाएर अब त्यो खाँदिनँ म त।
भात पनि लगाइहाल्नुपर्छ नि त है, खानु न।
अब यो त अब तितो कि कडा कि के हो यो?
ल यो नुनिलोसँग पिरोसँग ठिक्क हुन्छ।
खानु न अलिअलि, अलिक थोरै हालिदिएको।
मलाई म त पिरो खानै सक्दिनँ।
हामी चाहिँ अर्को पनि हाल्यो, काँचै खानु त।
खै अब थमेल उसको घोलिसक्यो भने यसरी उचाल्नु न फिजाएर।
एकछिन यहाँ
एउटाले सकेको छैन, गाह्रो छ त।
छिटै घोल्नु पनि नपाउनु अरे हौ, कस्तो गाँठे हो लु।
अलि यता ल आउनु है चिसो खानु।
ए आउनु आउनु बिसाएर आउनु न।
ल ल साथीहरू, अब चाहिँ
चियर्स। यो खान्छ बुढी मान्छेले, पिरो खाँदैन नि धेरै।
यो एउटा प्लेटमा निकालिदिनु पर्थ्यो।
यो खान्छ, यो मसँग यो खान्छ नि। होइन हौ,
पिरो होइन हौ,
अर्को प्लेट ल्याउँछु म।
ल्याउनु ल्याउनु।
हुँदैन
हाम्रो काकी आउनु हुँदैछ जङ्गलबाट, यहाँ बाँडीसुँडी खाऊँ न के भयो त।
म
ए अर्को पो आइछ।
ए कडके आइरहेको छ।
आउनु है। हामी चाहिँ पुरा मैदानमा उत्रेर कुकरै बोकेर आउनु।
खाँदैन भात पनि लिएर आउनु। डल्ले आमा छ भने न, डल्ले आमा।
ल है साथीहरू, म चाहिँ यहाँ एकचोटि खाइहाल्नु पर्यो।
अचार सचार अब तरकारी चाहिँ अनि त्यो के को अचार हो त्यो टेबलको हानिदिउँ न, के हो त्यो?
ए उयो मुलाको अचार साँधी छ
त्यो त कहाँ अम्लो भएको छैन, यता अर्को चाहिँ भएर
मुलाको कि के हो? मुला सुला के के सब हानिदिउँ, मिठो हुन्छ।
सब खाने अरे, खानु खाने।
उयो म यो खाँदैन क्या ऊ दिदी
होइन, यो
चिसो थप्नु है दाजु।
पनि पिरो त्यति खाँदैन नि, खाँदैन क्या त्यति हेर न।
मनपर्छ साग।
लम्बै हुन्छ सबैजना भएर खाँदा। चिसो चाहिँ बिर्को लाग्दैन घोप्ट्यो भने।
तर अब आउँदैन त हौ।
आउँदैछन्
आऊ हामी त खानु मन लागिसक्यो।
ल यस्तो तातो तातो छ नि। ल साथीहरू,
बरु भात खाने क्या होइन, कहाँ फेरि पठायो?
मिठो भयो नि।
गएकै छुइनँ हौ।
कहाँ छ?
आउनु।
दाजु कताबाट?
आउनु न यता, यहाँ
म त यतै हो।
अहिले यहाँ मात्रै हुन्छ।
भिडियोमा अब काकी चाहिँ अहिले आउनु न यहाँ,
नर्मल हो क्या हो, बस्नु न।
म त मर्छु पिरोले गिलास म यहाँ बस्छु।
पिरो छैन हौ, चिसो लगाइदिनु। यता आउनु न, त्यहाँ क्यामेरामा छेल्ने हौ।
ओ अबे
यहाँ आउनु न, यहाँ बस्नु न भुइँमा।
यस्तोमा म क्यामेरामा निस्किन्छु त हौ।
केही हुँदैन हौ, छ्या केही हुँदैन।
म यत्रो खान्न क्या,
झन् अर्ग्यानिक घाँस काटेर आएको
गाउँले
गाउँघरमा यस्तै
भन्नु।
अर्ग्यानिक भन्नु
हो, के को तपाईँलाई राम्रो चाहिन्छ भिडियोमा।
राम्री मान्छेलाई राम्रो हुन्छ।
काकी यहाँ जङ्गलबाट भर्खर आउनुभएको होइन।
लु अब के भन्छ, के भन्छ नि, ओए के एउटा उ खान्छ नि, भोकाका बाहुनलाई पाकेका केरा भने जस्तै है,
भिडियो भनेको अर्ग्यानिक हो, के को राम्रो हुनु पर्दैन। तर त्यहाँ चाहिँ देखेको छ कि छैन। अलि यता आउनु न, देख्दैन हौ।
हो नि।
जङ्गलबाट घाँस आएको।
आइलो अलि नजिक आउनु न, यहाँ भिडियो पनि बनाउनु पर्यो भनेर नि।
यहाँ हेर त, यस्तो चिज हेर त। यत्रो खान्न क्या म, यत्रो।
खाँदै गर्नु न।
अन्जुला
अलिकति पछाडि सार्नु नि त, भएन भने देखियो।
म यहाँ छ म।
अनि उसको छोरा हेर न, नानी भइगएको हो। हे हे ए हेलो भनिदेऊ, हाई भनिदेऊ, हाई ल
तपाईँले चाहिँ देख्दैन छैन। अलि यता सार्नु,
मलाई देख्छ र त, मलाई साह्रो खान्छ,
खाए ल भनिदेऊ न ल तिमी पनि।
गाह्रो छ है काकी।
साह्रो खान्छ होला त्यो दिदी।
हाँसेको हेर त,
यो टिउ खानुहुन्छ होला कि यो खानुहुन्छ?
के हो त्यो?
निका म त सकिनँ।
अमिलो
छिप्पेको त मिठो त मिठो होला, छिप्पेको क्या।
छैन छिपिलो यो उयो छ।
ऐ खान्न
थोरै खानु नि त नि।
चाख्नु नि,
अन्जुले नखाएको म सक्दिनँ खानु।
यहाँ यति
खाएको छैन दिदीले।
नै नै नै
चाखी चाहिँ हेर्नु न होइन, छैन हौ त्यस्तो।
म त बरु अलिकति चिसो खान्छु। दाजु
यता पनि थप्नु कि चिसो त
ए चिसो
खाएको म।
ल हौ, उठेको उठेको भयो। ओ आन्टीले दिनुहुन्छ छिस, यता बस न,
ओए
जान
यहाँ बस त,
हजुर।
मलाई हिजो आएर कराउँदै थियो।
हुन्छ नि, कमसेकम गयो गयो सक्यो, गुनासो नगर भनेर भइहाल्छ।
उठ न उठ। ए लु बस बस।
औँला त उम्रिन्छ त।
आन्टीले खै छिस अलिकति
भाउजू तिम्रो आफ्नै भाउजू,
अब त्यो तल्लो काटोस्, अब उयो काटोस् न पछि।
त्यहाँ बसेर खै देऊ यहाँ बस न, म दिन्छु।
आफ्नै भाउजू देख्नु झागोले यहाँ
ऊ त्यही छ हौ, उयो दिनु न हुन्छ।
गिलास खै ए
बस्नु नि बस्नु।
कराउँदै थियो मलाई।
गुजो भइसक्यो, म खाएको खाएको। ए खानु नि है।
मिठो भोक लागेर होला कि मिठो मिठो हुन्छ नि।
उयो दिदीलाई उयो नखाने भने
त्यो बाटोको भन्नु नि हो क्या हो त्यो।
यता यता
ड्रममा लगाएर हाल्नु।
के हो त्यो?
यसो तपाईँलाई भन्यो भने कि
खै
त्यही भएर त मैले बहिनीलाई ढाल्नु भनेको, त्यो भएर ढालेँ। खै समस्या क्या त्यस्तो
अहिले मेरो हात यस्तो छ, मलाई एक दुईवटा नुन लगाएर कहाँ लागेको त।
के हुन्छ त,
आमामा होइन भाइ भाइ भाइ, मलाई कत्रो धेर लगाइदिएको फेरि।
टन्नै लगायो।
सलाद त खानु पर्ने झन्।
होइन, एकछिनमा घाँस ल्याउनु त कहाँ पुगेर ल्याउनु भयो?
त्यतै त्यतै नि।
म हिँडेपछि त निकालिहाल्छु कि, तर घरमै भ्याउँदिनँ। आज मैले नानीहरूलाई भातै नपकाएको। लु उसको भिडियोमा आयो होला हौ, म बोल्दिनँ, म सब बोल्छु।
कसले पकायो?
ल त्यता बोल्दा पनि सुनिहाल्छ
होइन, मान्छे देख्दैन नि त। ऊ को त के के चाउचाउ साउचाउ पकाएर खाएर गयो होला। अनि बिहानभरि सुँगुरलाई चारो पकाउँदा अनि उयो गर्दा मानाखालाई केस कोरिदियो गरे।
अब त सुँगुर त बेच्नु नि हौ अन्त।
भाजीसँग काट्यो
ए बिक्दैन दाजु, आमामामा सुँगुर नबिकेर कस्तो
खै कुकर उसो
अन्त अहिले त मासु पनि 500 रुपियाँ 500 केजी पो घटेछ।
म त हातले गर्नु खानु जति भइसक्यो।
कस्तो
साग सबै हालेर भन्ने छ होइन?
जसको पनि सुँगुर छ भन्छ,
ल है कुकरै यहाँ भातको भएको
रहेछ।
नपकाएको
कस्तो मिठो भयो।
मिठो भएको छ नि। हामी पनि त केही खाएको छैन, अनि लु करेन्ट चाउचाउसँग भात खाऊँ भनेर। भात चाहिँ फेरि बिहानै पकाउनुपर्छ, के गर्नु।
तर एक्लै खाएको चाहिँ मिठो हुन्थेन नि फेरि।
नि मेरो हात त धोकै होला हौ,
म एक्लै भए पनि नखान्थेँ, एक्लै बसेर।
धुप त खानु भएको
हातले खानु पर्यो अब, आफ्नै हात हो होइन,
साग हाल्दा मुलै मिठो छ।
आफ्नो हात कि जगन्नाथ
आफ्नो हात जगन्नाथ।
त्यो साग हाल्दा त्यो दिन पनि त्यो मुलाहरू त
सबै सबै सफा
ए को नि त बिर्स्यो कि क्या हो, सम्झीमै।
नखानु चिसो, यो पनि चिसो नखानु कि यसले तानिहाल्छ।
मुलाहरू दिन छन् क्या।
तर अस्ति तल दाउरा काटेको दिएँ,
भात चाहिँ सलाह हो
सक्यो चिरेर ल भन्छ क्या।
चिर्नु बाँकी छ।
त्यो खानु
अब होस्, एकैचोटि दाजुले सकेपछि यहाँ मलाई खबर गर्ने भनेको छ
नखाँदा भयो त।
होइन, टुक्राइ चाहिँ रहेछु।
आज यही हो साथीहरू भात, अब
भन्छु। ऊ चाहिँ
अनि अब गएर चिर्छु।
भातै हो।
आज यहाँ अलिक छिटो नै चिर्नु
चाउचाउ खाऊ।
के छ दाजु यहाँ चाहिँ?
तिले म सिक्दैछ
यो गरेर भइसक्यो नि।
ए ए ए ए ए ए गइदिएको।
पूर्णको। आजसँग 3 दिन भयो यो अगाडि काम काज भइरहेको छ।
अब खन्दैन त उतापट्टि यो जग्गा खन्ने भन्छ, अब यहाँ रोकी सबै नखन्नु भन्दा उनीहरू त उयो हो नि त सरकारी। अब यो अहिले नै अनि यसो टिप्पर धेरै आयो भने उयो गर्छ क्या।
ल न चिसो भएर
अस्ति नै भन्दै थियो।
ए अँ
मुला खान त खतम हुन
उसले लिन्छ होला टिफरको।
त्यो होला।
टिपरमा 150 कति आउँछ
म चाहिँ सिधै म फर्स्ट मुकबाङमा एक डल्ला भात पनि खाएँ।
छोरा खाएर
मैले भात पनि खाएँ। कोही कोही मान्छेले त्यहाँ हात धुँदै आउँदैछ कि
यसलाई चाहिँ सुहाउँदो रहेछ है।
के भयो रे?
त्यो फुलुङमा त अन्डा लगाइदियो नि होइन।
सुहायो
आऊ यहाँ
लगाइदिएको त म
उता अगाडि लानु नि त।
टिस्टा तिरिसकेको
यहाँ के गर्नु,
हजुर
छिमेकीको
छैन नि साँच्चै लगिदिने मेरो। खै फुलचुङ्गा त खाएको बेलामा उसाएर क्या
धेरै लामो भइसक्यो होला, राख्नु अब।
कति कति भयो,
को को हुनुहुन्छ यहाँ काम गर्ने?
त्यो बाहिर पूर्ण छ उता साइडमा अहिले आएको छ अरे, भात पकाउँदैछ।
उसायो भन्छ भन न, ठिकै छ।
कति मिनटको भयो भिडियो? लामो भयो होला।
नभएर त बेरोजगारी
11 भयो 11 हो।
आउँछ लाग्दै।
पैसा सँगैजना अमनलाई पनि त्यहाँ
म त आज त घाँस काट्नु जाँदा साह्रै लक्की पो रहेछु त।
चाबी यहीँ छ मेरो। अमनलाई पनि काममा भेनाले पठाइदेऊ न भन्दैछ, त्यो पठाइदिनु
यता आउन के पर भागी गएर
के काम
त्यहाँ भेनाले।
कहाँ कि यता आउन भागेर उता पुगी गएर
होइन? म के के बोल्दैथिएँ दाजुसँग यहाँ, मेरो पनि काम लगाएको थिएँ क्या घरमा, ए दाउरा काट्नु
आम्मा फेरि त त्यो दुलो पऱ्यो हरियो
अनि त अघि बिहान मेरो घरमा दाउरा चिर्नु पर्ने थुप्रो काम छ, सुँगुर चारो पकाउनु पर्ने मान्छे छैन रहेछ भन्दै थियो, सामान ल्याएको रहेछ भन्दै थियो।
नगर ल
मेरो दाउरा ठेक्का लिएको छ त।
खाँदैन, जोकमा खेलाउने होला।
भन्दैछु कि अब
खाने कति खाने?
है।
यति खाने र ल लु।
लु भइहाल्छ, खानु हुँदैन।
ए thank you, say thank you. खै खै thank you भनेको अब फुल्छु।
मम्मीले जाम्बो
सिमानाको
Thank you, thank you. यस्तो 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 गर्नुपर्छ, यस्तो यहाँ हात राख्ने यसरी thank you भन्नुपर्छ।
तातो तातो थियो सेकाएर। यो नखानु नखानु भन्दा कता सट्ट पाएर त नि
ऊ त नउता राखेको, उसले उतै हाल्छ।
हो
के हो अनि खानु
होइन त्यो म त गुलियो मात्र मनपर्छ हौ, खास के थाहा र भन।
अस्तिको सरुवा चाहिँ साह्रै मिठो थियो नि, तर नमात्ने हौ।
सरुवा खाँदा
मात्यो मातेन नि त्यो त। नभए त त्यत्रो सरुवा खाँदा त आमामामा फ्याल्ले पो
अन्त नि
अन्त गुलियो न गुलियो के लानु
त्यो सरुवा पनि त्यो
त हामीलाई कसले पो चिनी लगाएको सरो खाएर आयो होइन भन्थ्यो, मलाई कसले पो भन।
हामी त्यो हामीलाई चाहिँ कि त्यो लास्टको दिएको रहेछ कि त्यो यतापट्टि त्यो आयो, त्यो यता छोरा मान्छेले खाएको त क्या कडा थियो अरे।
त्यो लास्टकै हो क्या।
एल्बर्ट आमालाई पनि अलिकति त्यो आइमाईलाई त्यो त कम्ती गर
अन्त त मलाई पनि त नि एउटाले ऊ त्यस्तै गिलासमा दिएको थियो र एक गिलास आएको त त्यो त बाम्नीको फेरि बाक्लो कस्तो त्यो ल मान्छेहरू अरे आफू चाहिँ उहाँ ठाडो घाँटी बत्ता र ठाडो घाँटी लगाइँदै थियो।
ए मान्छे त कता कता खाँदैन बोतल होइन जामा
होइन त्यो यतापट्टि दिएको थियो नि त
त्यो खानु हुँदैन
भयो।
मान्छेले नि, हो त्यो पुरा कडा थियो अरे।
अहिले
त्यो चाहिँ कडा थियो क्या।
त्यो होइन, त्यो अब तान्दै जान्छ अनि त्यो हो क्या।
सर्वको कहानी हुँदैछ यहाँ।
अपुइ
अब त
सरी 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 खै सरी, कान पक्रेको सरी भनेको नभन्ने।
सेलाइ सबै यहाँनिर खाँदा खाँदै
Thank you. मैला छ हो
भिडियो पारेर
धन्न भएन, तलसम्म साथी हुन्छ अरे क्या मेरो। फोन गरेको रहेछ भेनाले, अनि अमनलाई स्कुटी लगेर त उसको साथी छ अरे पठाएको।
प्लेम्बर काम सिकाउनु नि काम हो, यसो उसलाई यसो खर्च पनि दिइहाल्छ ठुलो बाबाले।
अनि त्यो भित्तीसँग यो पुलमा छ अरे, त्यहाँ लग्यो। नामै भित्ती, भित्ती क्या फुच्चे छ कि सानो अमनहरू जस्तै नामै भित्ती भन्छ त कुन
कहाँको
को बगरकोटको। हेर न, म यस्तो चाहिँ कहाँ टेकेँ त, यो त टेकेको थिइनँ त यस्तो त,
हाम्रै भित्र होला
यस्तो कहाँ भित्र माटो छ त हौ।
धुलै धुलो छ भने
म पनि त्यही भातसँग खाएँ, नाम त
कुन हो तिम्रो चप्पल?
ऊ कालो।
अब आउँछु भयो
मेरो हो जङ्गलमा
कहाँबाट जानु, एक्लै जानुभएको?
को म एक्लै हो।
आउनु मुला खानु।
पिरो भयो अन्त यति खाइदेऊ न प्लिज, मैले अलग्गै खाएको छु क्या।
प्लिज अरे।
अन्जु यति खाइदेऊ प्लिज,
नदेऊ ल
फुल्चुक यति खाइदेऊ न प्लिज, फुल्चुक यति खाइदेऊ न प्लिज।
नक्कले।
हात चाहिँ मसान जस्तो देखेको
यसो गर, फुल्चुक फुल्चुक नगर्ने यस्तो के हो त्यो, नगर्ने
म त मुला पनि खल्लो भयो त
यस्तो कुनै के अरे काँचो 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 के के होइन हो यस्तो गर यस्तो गर
मायाको छोरी हो।
उनीहरू त्यो गर्दैछ त नि।
फुल्चु दाना छ खै अलिकति
सविताले पो त्यो शान्तिको बाउ क्या जन्डिस
छोरी अरे उसको
छोरी
हावाले धुलोले
राई होइन त्यो।
राई हो, छोरी त एउटा विदेशमा छ कान्छी छोरी, अनि जेठी छोरी त्यहीँ बिहे गर्ने।
बल्ल बल्ल खाइसक्यो साथीहरू।
सविता त गयो होला, मलाई 11 बजीतिर जाउँ न भन्दै थियो,
ल काकी चाहिँ यता उछिटेर हेर्नु न,
जाउँ भनेको
दाईहरू काम गर्ने दाई भाइ खाएर हिँडिसक्नुभयो। हामी
अलग्गै खाएको क्या।
छोरी मान्छेको चाहिँ यहाँ गफ गर्दै गर्दै खाँदा ढिलो भयो साथीहरू।
खोइ अन्त यहाँ मेरो उयो पनि छ।
ल भिडियो चाहिँ म अहिले एकछिनमा इन्ड गर्छु, सबैजना गइसक्नु भएपछि चाहिँ। ल साथीहरू, हामीले चाहिँ आज बिहानको खाजा भने पनि खाना भने करेन्ट चौचौ खायौँ सबैजना भएर। अन्जु दिदी नै आउनुभएको थियो, अनि काकी पनि आउनुभयो, अनि तलहरूको बहिनी म, अनि यहाँनिर काम गर्ने दाजु भाइ सबैजना भएर चाहिँ आज खाइयो, रमाइलो भयो सबैजनासँग गफ गर्दै खानु पाउँदा। अनि अब हामी चाहिँ भिडियो बनाउनेहरूलाई चाहिँ क्या अलिकति के भयो भने कि अब कन्टेन्ट भइहाल्छ नि त, अनि भिडियो बनाऊँ भन्ने मन हुन्छ नि त। अनि अब हामी भन्दा नि मलाई चाहिँ त्यस्तो लागिहाल्छ, अनि त्यही भएर अनि ल त अनि अब भिडियो पनि यसो बनाइराखौँ भनेर चाहिँ बनाएँ मैले चाहिँ। अनि छोटो मिठो छोटो नै छ, अनि छोटो भए पनि आज चाहिँ नि हल्का अब गफ गर्दै मुकबाङ भिडियो बनायौँ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ कति 12 बज्न आँट्यो कि बज्यो होला। अनि अब यहाँदेखि उता चाहिँ तलहरूको बहिनीलाई साग सोप टिप्ने भन्दैछ नि त, अनि त्यही भएर यहाँदेखि उताको चाहिँ म सागहरू नै टिपेको बनाउँछु दुइटा। अब आज पनि दुइटा भयो भिडियो, अब फेरि लामो हुन्छ नि त, अनि त्यही भएर चाहिँ अनि अहिले चाउचाउ खाएको म फाल्टै हाल्छु, अनि त्यहाँदेखि उताको साग टिपेको फाल्टै हाल्छु साथीहरू। हजुरहरूले चाहिँ साथ सपोर्ट गरिदिँदै गर्नु होला भन्न चाहन्छु। अनि अहिलेको चाहिँ बाई, भरे भेटौँला।